मैले कतिसम्म सक्छु थाहा छैन, अलिकति म परमेश्वरको वचनतर्फ यहाँहरूलाई डोर्याउन चाहन्छु। आजको वचनको शीर्षक छ ख्रीष्टमा साँचो एकता। है, ख्रीष्टमा चाहिँ हामीले साँचो एकता गर्नुपर्छ। बाइबलले के भन्छ भने तिमीहरूले सबैसँग मिलापमा बस। मैले पद भुलेँ है, म चाहिँ यो एकदमै आजकल मेमोरी मेरो कम हुँदै गएको छ। हिजो पढेको पद आज भुल्छु, आज पढेको वचन भोलि भुल्छु। त्यस कारणले मैले चाहिँ बाइबल बोके तापनि मेरो चाहिँ बाइबल, भजन, नोट सबै यो मोबाइलमा छ है। म तपाईँहरू सबैलाई देखाउँछु। यो पास्टरले फेसबुक चलाएर बस्छ भनेर नसोध्नुहोस्। मैले नोट गर्छु, भजन यहीँबाट पढ्छु, बाइबल यहीँबाट पढ्छु। मैले चर्चमा बस्दा कहिल्यै पनि म फेसबुक चलाउँदिनँ, तर तपाईँहरू कसैले पनि नचलाउनु होला। यहाँ चाहिँ परमेश्वरलाई आराधना दिन हामी आएको हुनाले आराधना हामी दिनुपर्छ हाम्रो हृदयबाट। मैले तपाईँहरूलाई झुक्याएँ भने परमेश्वरलाई झुक्याउन सक्दिनँ। हामी कसैले पनि मानिसलाई झुक्याउन सक्छौँ तर परमेश्वरलाई झुक्याउन सक्दैनौँ। यो कुरामा हामी प्रष्ट हुन जरुरी छ। अनि मैले यहाँ आज तपाईँहरूको अगाडि राखेको कुरा चाहिँ के हो त भन्नुहुन्छ भने ख्रीष्टमा साँचो एकता। अब के हो त ख्रीष्टमा साँचो एकता चाहिँ? हामीले साँचो एकता गर्न सकेनौँ भने हामी पक्का पनि परमेश्वरको नजरमा ढोङ्गी विश्वासी हुन सक्छौँ है। अनि बाइबलले भन्छ सबैसँग मिलापमा रह भनेर भनेको छ। अनि म त सबैसँग मिलापमा रहौँला, अनि मेरो प्रतिद्वन्द्वी मसँग मिलापमा आउन सकेन भने पनि के गर्ने त भन्दा तैँले भने पनि मिलाप गरिरह। तेरो अर्को थर्ड पर्सनको, दोस्रो पर्सनको व्यक्तिलाई तैँले मिलापमा आउँछ आउँदैन भनेर नसोच, तँ चाहिँ भने सबैसँग मिलापमा बस भनेको छ कि। त्यसकारण हाम्रो त सबै मिलापीहरू भएर अगाडि बढ्नुपर्ने परमेश्वरको वचनको सन्देश हो नि। त्यो भएको हुनाले हामी यसरी अगाडि बढौँ। साँचो एकता, ख्रीष्टमा साँचो एकता, कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। हेर्नुहोस् है, अब साँचो एकता कहाँबाट आउँछ त भन्नुहुन्छ भने प्रेमबाट आउँछ। प्रेम बिना चाहिँ साँचो एकता हामी गर्नै सक्दैनौँ। यूहन्ना 15:12 पढौँ है त त्यसलाई पनि। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। यो प्रेमको आज्ञा कहाँबाट आएको त भन्दा परमेश्वरबाट आएको। त्यस कारणले प्रेम गरेकै कारण, हामीलाई परमेश्वरले प्रेम गरेकै कारण परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो र प्रभु येशू ख्रीष्टले नै हामीलाई प्रेम गरेकै कारण आफ्नो जीवन बलिदान दिनुभयो। अनि यो प्रेम चाहिँ के हुन्छ त भन्नुहुन्छ भने निस्वार्थ हुनुपर्छ, निस्वार्थ प्रेम हुनुपर्छ। प्रेममा स्वार्थ घुसिन्छ भने त्यो प्रेम सत्य हुन सक्दैन। पुरानो र नयाँ नियम अलग हुनुको विषय अध्ययन गर्दा मैले पत्ता लगाएँ कि बाइबलको धेरै भाग अलग हुनुको सट्टा सङ्गतिको दिशामा चाहिँ केन्द्रित हुन्छ। हरेक कुराहरू चाहिँ हामीले पुरानो करार यस्तो उस्तो, नयाँ करार यस्तो उस्तो भनेर भन्दै गर्दा तर यी दुईटै करारमा चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि सङ्गति र एकता। हामी एकता बिना सङ्गति पनि हुन सक्दैन, हामी प्रेम बिना एकता पनि हुन सक्दैन। त्यस कारणले गर्दा यी दुईटा कुरालाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। पहिलो यूहन्ना हामीले 3:11 र 12 हामी पाठ गरौँ। तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। बाइबलमा अधिकांश ठाउँमा के छ त? प्रेमको सन्देश। कैन जस्तो नहो, कैन जस्तो नहो, जो दुष्ट थियो उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका काम चाहिँ धार्मिक थिए भनेर हामी पाउँछौँ। त्यस कारणले हामीले कसैसँग दुश्मनी मोल्छौँ भने हाम्रो चाहिँ सबै कुरा नै दुष्ट हुँदो रहेछ। धार्मिक मानिस चाहिँ कसैसँग पनि विरोधमा बस्न सक्दैन। हामी मृत्युबाट जीवनमा प्रवेश गरेका छौँ भन्ने कुराको ठुलो प्रमाण के हो त? के हो? मृत्युबाट हामी जीवनमा प्रवेश गरेको चाहिँ ठुलो प्रमाण के हो भन्दा त्यो प्रेम नै हो। प्रेमको कारणले चाहिँ हामी जीवनमा प्रवेश गर्छौँ मृत्युबाट।
प्रेम गरेकै कारणले प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गरेकै कारणले हामी पनि जीवनमा प्रवेश गरेका हौँ। आमेन। अब प्रभु येशूले मेरो पाइलो पछ्याओ भनेको कुरा हामीलाई थाहा छ नि। अब पाइलो पछ्याउने के गरेर त भन्दा प्रभु येशूले जसरी हामीलाई प्रेम गरेर आफ्नो जीवन बलिदान गर्नुभयो त्यही अनुसार नै हामी पनि एकले अर्कालाई प्रेम गर्ने। होला हाम्रो जीवनै हामीले बलिदान गर्नु नपर्ला, तर पर्यो भने पनि दियो भनेको हो नि त। आमेन। परमेश्वरको वचन चाहिँ यति सत्य छ, यति कडा छ र यति नरम पनि छ। सबै कुरा छ त्यहाँ, कडामा कडा छ, सत्यमा सत्य छ र नरम र कोमल पनि छ। त्यसकारण त्यो परिस्थिति अनुसार हुनुपर्छ। यूहन्ना 13:34 यसरी भन्दछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर भन्दछ। अब यो नयाँ आज्ञा भनेको के हो हैन? अब पुरानो करारमा पनि त आज्ञाहरू थिए, तर प्रभु येशू ख्रीष्टले चाहिँ पुरानो करारमा चाहिँ व्यवस्था थियो के। व्यवस्थाले चाहिँ कहिल्यै पनि प्रेमलाई राम्रोसँग चिन्दैन, गल्ती गरेकोलाई चाहिँ दण्ड सजाय दिनै पर्छ, दण्ड बिना उम्किन सक्दैन पुरानो करार। अनि त्यहाँनिर चाहिँ नयाँ करारमा प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो त, तिनै फरिसी, सदुकी, यहुदी सबैलाई अब म र सबैजनाले चाहिँ त्यो नयाँ आज्ञा भनेको यो हो कि प्रेम हो, एक अर्कालाई तिमीहरूले प्रेम गर। प्रेमले चाहिँ सम्पूर्ण व्यवस्थालाई पनि बाँध्दछ। व्यवस्थाभन्दा पनि उत्कृष्ट व्यवस्था चाहिँ के हो त भन्दा प्रेम हो। त्यो प्रेम हामीमा छ भने हाम्रो एकता भइरहन्छ। हामीमा प्रेम छैन भने एकता हुँदैन। अहिलेको हाम्रो क्रिस्चियनिटीमा हामी के देख्छौँ भने एकले अर्काको खुट्टो तान्ने, एकले अर्कालाई सिद्ध्याउने, होइन, एकले अर्कालाई बदनाम गराउने, यही नै हामी देख्छौँ। हिजो अस्ति एकजनाले एउटा ग्रुपमा लेखेको थियो, अब चाहिँ देशमा जुन जेनजीहरूले यो व्यवस्था परिवर्तन गरे, अब हामीले पनि क्रिस्चियनिटीको चाहिँ जुन अवस्था छ त्यसलाई चाहिँ फेर्नको निम्ति अब हामी क्रिस्चियनमा पनि जेनजी निस्किनु पर्यो भनेर लेखेको हुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलमा चाहिँ त्यस्तो कुरा हामी पाउँदैनौँ। बाइबलमा चाहिँ के पाउँछौँ? तेरो शत्रुलाई प्रेम गर, तेरो शत्रुलाई क्षमा गर, बदला नली, बदला लिने काम मेरो। आमेन। प्रभु येशू ख्रीष्टले भने, परमेश्वरले भने, परमेश्वरले जसले गलत गर्छ, जसले खराब गर्छ, जो चाहिँ ढोङ्गी छ, जो चाहिँ अधार्मिक छ भने त्यसलाई परमेश्वरले छोड्नुहुन्न। परमेश्वरले लिनुहुन्छ नि। हामीलाई त्यो हामीलाई कुनै पनि आज्ञा दिएकै छैन तैँले बदला लि भनेर। अब यहाँ कुरा के आएका छन् त भन्दा बदलाका कुराहरू आएका छन्। ए धनाढ्य धनाढ्य हुँदै गए, क्रिस्चियनिटीमा महल छन्, गाडी छ, यही आराम छ भन्ने कुराहरू आइरहेको छ। यो कहाँबाट आयो, कसरी कमाए, हैन? कसैलाई चाहिँ एक छाक खान गाह्रो छ, सेवकाई गरेको छ, पास्टर छ, 3000, 4000, 5000 तलब पाउँछ बिचरा कतै कतैबाट, कसैलाई चाहिँ तपाईँको लाखौँ छ। यो समानता भएन, अब यिनीहरूलाई ठोक्नुपर्छ भन्ने कुराहरू आइराखेको छ। तर त्यो चाहिँ परमेश्वरको वचनको खिलाफ।
कुमारी बहिनी कुमारी बहिनी
तिनीहरूलाई दण्ड दिने कुरा, त्यस्ता व्यक्तिहरू जसले गलत गर्छ तिनीहरूलाई चाहिँ दण्ड दिने कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ, हामीले दिने होइन।
तेस्रो कुमारी बहिनी
हामीले ठिक गरेका छौँ कि छैनौँ भनेर हामीले आफैले आफैलाई हेर्ने हो।
ए बा।
हामीले बाइबलभन्दा विपरीत काम गर्न पनि हुँदैन। गऱ्यौँ भने परमेश्वरले हामीलाई पनि छोड्नुहुन्न, कसैलाई पनि छोड्नुहुन्न। त्यस कारणले गर्दा यी कुराहरूमा पनि हामी प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ कि हाम्रो समुदायमा यस्ता खालका व्यक्ति जो उच्छृङ्खल छन् तिनीहरू ननिस्किउन्, तिनीहरूकै कारण फेरि हाम्रो सम्पूर्ण क्रिस्चियनिटीलाई चाहिँ असर पर्न सक्छ। त्यस कारणले हामीले यसमा पनि एकदमै प्रार्थना गरेर अगाडि बढ्नुपर्ने कुरा मैले देखेको छु। हामी अब फेरि अगाडि बढौँ। पहिलो पत्रुस 4:8 जाउँ। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। आज हामीले गरेका असङ्ख्य पापहरू भए पनि हामीले एक अर्कालाई परमेश्वरले भनेको अनुसार प्रेम गर्दै हिँड्छौँ भने हाम्रो ती पापहरू पनि ढाकिने कुराहरू छन्। त्यस कारणले गर्दा प्रेम गर्न हामी कहिले पनि नचुकौँ। यसुले प्रार्थना गर्नुको उद्देश्य, उहाँको उद्देश्य संसारले विश्वास गरोस् र संसारले इसाईहरूको प्रेम र एकता जानोस् भन्ने थियो। एकता चाहिँ संसारले जानोस् कि। आज कतिपयले के भन्छन्, क्रिस्चियनीहरूलाई राम्रो भन्ने पनि छन्, कति मिलेका, कति एकतामा आएका, कस्तो उनीहरूको चाहिँ सङ्गठन राम्रो भन्ने पनि छन्। तर हामी चाहिँ भित्रभित्रै भित्रभित्रै गनाउँदै गइसकेका छौँ। त्यो भएको हुनाले हामी प्रार्थना गरौँ र अगाडि बढौँ। यूहन्नाको 15:13, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। प्राण अर्पण गर्ने कुरा छैन, कसैलाई थोरै हामीले दिएको कुरा मात्रै होइन, प्राण अर्पण गर्ने सम्मान पर्यो भने पनि गर्नुपर्छ। मैले त्यो गरेँ, मेरो पाइलो पछ्यायो भनेको होइन। तर बाइबलमै हामी के पाउँछौँ भने हाम्रो जुन किसिमको चाहिँ एउटा क्षमता छ, परमेश्वरले दिएको क्षमता, त्यो क्षमताभन्दा बाहिरको चाहिँ परीक्षा तिमीहरूलाई आउँदैन पनि भनेको छ। हामीले चाहिँ बोक्न सक्ने भार मात्रै हामीलाई परमेश्वरले बोकाउनुहुन्छ। जस्तै हाम्रा छोराछोरी छन्, हाम्रा छोराछोरी कति वर्षका छन्, कति काम गर्न सक्छन्, उनीहरूलाई कति भारी बोकाउँदा उनीहरूले बोक्न सक्छन् भन्ने हामीलाई ज्ञान छ नि त। उठाउनै नसक्ने भारी हाम्रा छोराछोरीले हामीले बोकाउँदैन। परमेश्वर त झन् त्योभन्दा नि बढी ज्ञानी हो।
आमेन, हालेलुया।
तर हामी के छौँ, बोक्न सक्ने भारी पनि हामी बोक्न चाहँदैनौँ। म इन्डियामा हुँदा त्यहाँ चाहिँ यो नयाँ वर्षमा, नयाँ वर्षभन्दा अघिल्लो दिन चाहिँ हामी रातभरि बस्न नसके पनि 12 बजे रातिसम्म चाहिँ प्रार्थना गरेर बस्ने। अनि 12 बजिसकेपछि चाहिँ न्यु इयर लाग्यो भनेर हामी अनि सुत्न पनि सक्थ्यौँ। अनि त्यो समयमा चाहिँ साथीहरू त्यहाँ चाहिँ अलिक फ्री छ कि क्रिस्चियनिटी, चुरोट बिडी खैनी पान सुर्ती सबै खाने क्रिस्चियनिटी हो त्यहाँ चाहिँ। अनि उनीहरू चाहिँ ल अब नयाँ वर्षदेखि चाहिँ मैले सबै यो छोडेँ है भनेर चाहिँ ती सबै खल्तीबाट निकालेर त्यहाँ राख्ने, ल अब नयाँ वर्षदेखि म नखाने भनेर चाहिँ भन्ने गर्थे कि। अनि त्यहाँ मध्येमा एकजना साथीले चाहिँ के भन्नुभयो भने, है तेरी यति ज्यादा सानो कुरा पनि तपाईँहरूले म छोड्छु, अब चाहिँ प्रार्थना गरेर नयाँ वर्षदेखि म खान्न भन्नु, त्यो मलाई मन परेन। प्रार्थनै गरेर छोड्ने हो भने चाहिँ भातै खानु छोडौँ न, भात नखानुको निम्ति चाहिँ प्रार्थना गरौँ न। जब यो खैनी सुर्ती पान नखाएर हामी मर्छौँ, यसले त हामीलाई पो मारिराखेको छ, त्यत्तिकै छोड्नुपर्छ हामीले। यसलाई चाहिँ ठुलो इस्यु बनाएर प्रार्थना गरिरहने हो। म आजदेखि खान्न है भनेर छोडेपछि त छोडियो, ठुलो प्रार्थनाको इस्यु नबनाउनुहोस् भन्नुहुन्थ्यो कि। कता कता मलाई ठिक पनि लाग्थ्यो। यति ज्यादा सानो कुरा पनि हामी छोड्न सक्दैनौँ, त्यसको निम्ति चाहिँ हामीले सबैलाई गुहारेर प्रार्थना गर्नुपर्छ। अनि त्योभन्दा ठुलो कुरा आए कसरी सकिन्छ? त्यस कारणले गर्दा हामी सक्ने कुरालाई चाहिँ प्रार्थना मात्रै पनि नगरौँ के, सकिन्छ आफूले छोड्ने, तर अलिक ठुलो कुरा आएको छ भने प्रार्थनामा पनि सेयर गर्नु है, यो कुरा चाहिँ मैले सकिनँ, मेरो लागि प्रार्थना गरिदिनुहोस् होइन। त्यो कुरातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। तर सानातिना कुरातिर हामी अगाडि बढ्नु, प्रार्थना मात्रै प्रार्थना मात्रै होइन, प्रार्थना पनि परमेश्वरलाई झिझेर लाग्ने गरेर गर्नु होइन। मलाई त्यस्तो लाग्छ, हाम्रा छोराछोरीले एउटै कुरा हामीसँग मागै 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 मागिरह्यो भने हामीलाई झिझेर लाग्छ लाग्दैन, परमेश्वरलाई लाग्छ भने लाग्छ। यो त्यति ज्यादा कुरा पनि तैँले गर्नु सक्छस् त भनेर भन्नुहोस् हुन्छ नि त परमेश्वर। जस्तै एउटा उदाहरण दिन्छु, मैले कसैसँग 200-400 रुपियाँ पैसा लिएँ होइन, मैले तिर्न सकिनँ। मैले प्लिज मलाई त्यही 200-400 रुपियाँ क्षमा गरिदिनुहोस् न भने मैले। अनि हुन्छ तिर्न सकिनस् ल मैले क्षमा दिएँ भनिदिनु भयो उहाँले नि। अनि मैले भोलि नै गएर त्यो क्षमा दिनुहोस्, पर्सि नै गएर क्षमा दिनुहोस्, दिनै गएर क्षमा दिनुहोस् भन्न थालेँ। उहाँलाई झिझा लाग्छ लाग्दैन? ए मूर्ख, मैले क्षमा दिइसकेँ त, किन मागिरहेछ भनेर चाहिँ पक्का नै उहाँले भन्नुहुन्छ। हामी भयो नि त्यही भन्छ। त्यस्तै हामी प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मैले पाप गरेँ क्षमा गर्नुहोस् प्रभु भनेर हामी दिनै भनिरहन्छौँ। प्रभुले त क्षमा दिइसक्नुभयो त कलवरीको क्रुसमा, हामीले क्षमा पाइसक्यौँ। अनि दिनै हामीले क्षमा मागिरहने, फेरि प्रभु येशू ख्रीष्टलाई दिनै क्रुसमा टँगाइरहने हामीले, त्यो हुँदैन। उहाँले हामीलाई उद्धार र मुक्ति दिनुभयो होला, कहिलेकाहीँ हाम्रो छिटफुट गल्ती हुन्छ, त्यसमा हामीले क्षमा माग्ने ठुलो कुरो भएन। तर दिनै दिनै रोएको छ प्रभु मलाई क्षमा गर्नुहोस्, म पापी प्रभु, ल अनि सधैँ त्यो भनिरहने, रोइरहने, कराइरहने। त्यस कारणले यो कुरा पनि ठिक छैन भन्ने मलाई लाग्छ है। मेरो व्यक्तिगत विचार हो, फेरि तपाईँहरूको कुनै त्यस्तो छ भने फेरि त्यो ठेस नलागोस्, मेरो व्यक्तिगत धारणा। म त्यो स्तुति प्रशंसा गर्दा रुनी कराउने हुन्छ नि दिनै, किन रोएको होला भन्थेँ म। एकजनाले त छिमेकी रहेछन् अविश्वासी, सधैँ रोइरहन्छन् रे चर्चमा, उनलाई जानु मन लाग्ने रे, तर त्यो रोएको देखेर ए त्यो बिजोग के हेर्न जानु भनेर मलाई जानै मन लाग्दैन भन्नु अरे उहाँले। यस्तो रोएर पनि हामीले आउने मान्छेलाई चाहिँ रोकिरहेका हुन सक्छौँ कि खुसी हुनुपर्छ कि हामी त, हामी रुने भनेको कुरा होला, प्रभुलाई नपाउँदा धेरै पाप र गल्ती गर्दा र प्रभुलाई पाइसकेपछि त्यो पहिलोचोटि चाहिँ हाम्रो पापलाई सम्झना गरेर, हाम्रो गल्तीलाई सम्झना गरेर हामी रुन कराउन र प्रभु मैले नजानेर तपाईँको विरुद्धमा ठुलो पाप गरेछु भन्ने कुरा त ठिकै हुन्छ। तर त्यो सबै कुरा क्षमा पाइसकेर पनि फेरि क्षमा माग्दै रुँदै कराउँदै गर्नु चाहिँ त्यो परमेश्वरबाट आएको आत्मा हो भन्ने मलाई चाहिँ लाग्छ। कतिले त ओहो त्यो त आत्मिकी रहेछ, ओहो रोएको छ, दिनै प्रार्थना गरेको त भन्छ नि, तर मलाई चाहिँ लाग्दैन। मलाई तपाईँलाई जस्तो भने नि भन्नुहोस् है, मलाई चाहिँ त्यो चाहिँ लाग्दैन। त्यस कारणले हामीले चाहिँ खुसी हुने, आनन्द मनाउने, धन्यवाद दिने परमेश्वरलाई होइन, लौ प्रभु मलाई मुक्ति दिनुभयो, खुसी दिनुभयो, अहिले मैले अनन्त जीवन पाएँ भनेर खुसी मनाउने कि दिनै रोइरहने, चिच्याइरहने, आँसु झारिरहने, त्यो त पक्कै होइन। हामीलाई त आनन्द स्वर्गमय राज्य उहाँले दिइसक्नु भएको छ। त्यो राज्य हामीले चाखिसकेका छौँ उहाँको प्रेमले। त्यो हामी परमेश्वरको प्रेमबाट अलग भएका व्यक्तिलाई प्रभु येशू ख्रीष्टले फेरि हामीलाई त्यो प्रेममा बाँधिएर परमेश्वरको नजिकतामा डोर्याइसक्नु भएको छ। त्योभन्दा ठुलो खुसी के हुन सक्छ? त्यसकारण प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामी सधैँ खुसी हौँ, आनन्दित हौँ, प्रेममा रहौँ। अब म अन्तिममा एउटा वचन पढेर सक्छु। धेरै भयो कि समय बुवा? ठिकै छ। अब यहाँ फेरि अनुमति लिनुपर्छ, उहाँले समय चलाउनु पर्ने छ नि त फेरि। ल एफेसी 5:2 हेरौँ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफूलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। सुगन्धित भेटी, हेर्नुहोस् है, हाम्रो प्रेमबाट चाहिँ सुगन्धित भेटी निस्किनु पर्यो, सुगन्धित बासना निस्किनु पर्यो। आमेन। अब हामी आफै आफैले सोचौँ के मेरो बोलीचालीले, एक अर्कासँग मेरो सम्बन्ध, मैले गरेका वार्तालापले उसलाई सुगन्ध पुगेको छ कि छैन? सुगन्ध पुगेन भनेदेखि मैले उसलाई प्रेम गरेको हुन सक्दैन। त्यसकारण आज हामी यो सङ्गठन, यो सङ्घमा, यो के अरे स्वतन्त्र मण्डली सङ्घ भएका जति हामी सबैले प्रभुको प्रेममा रहेर एकता गर्दै अनि हाम्रा हरेक क्रियाकलाप, दिन प्रतिदिनका क्रियाकलाप चाहिँ सुगन्धमय हुँदै अरूलाई सुनौ सुनौ लाग्ने होइन, अरूलाई चाहिँ त्यो कुराहरू सुनौ सुनौ लाग्ने पारेर त्यो सुगन्धमय बास्ना छोड्दै अगाडि बढौँ भन्दै आजको वचन मैले यहीँ नै सकेँ। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह।